नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ग्लोबल आइएमई क्यापिटलले पाएको छ 12 करोड इकाइको म्युचुअल फन्ड बिक्री गर्ने योजना। यसले कति किता आइपिओ चाहिँ जारी गर्दैछ। यो कस्तो किसिमको म्युचुअल फन्डहरू हो, बन्दमुखी अथवा खुल्लामुखी, अनि यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ र यसको नाम चाहिँ के चाहिँ दिएको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। लगानीकर्ताहरूले म्युचुअल फन्ड भन्नु बित्तिकै नाक खुम्च्याउने अथवा आइपिओहरू आवेदनहरू नदिने एक किसिमको प्रचलन रहिआएको छ। त्यसैले आइपिओ भनिसके पछाडि ओभर सब्सक्राइब हुने र म्युचुअल फन्ड भनिसके पछाडि ओभर सब्सक्राइब कहिले पनि नहुने एउटा प्रचलनहरू बढिरहेको छ। म्युचुअल फन्ड एउटा त रु 10 रुपियाँको दरबाट किन्न सकिन्छ। यसलाई न्यूनतम भनेको 100 किता आवेदन दिन सकिनेछ। 100 किता भनेको रु 10 को दरले 1000 रुपियाँ हो। यो चाहिँ सानो सानो गृहिणी, विद्यार्थी भाइ बहिनीहरू, सानो सानो अब जुन लगानीप्रति उनीहरू लगानी गर्नका लागि त्यति समय राम्रो छैन, आइपिओ पर्दाखेरि पनि पर्दैन, त्यस्तो मान्छेहरू र नयाँ नयाँ लगानीकर्ताहरू भर्खर आउँदै हुनुहुन्छ भने त्यस्तो मान्छेको लागि म्युचुअल फन्ड भनेको एकदम राम्रो फलदायी हुन्छ। म्युचुअल फन्ड भनेको चाहिँ तपाईँको सानो सानो लगानीहरू एकमुष्ट गरेर ठुलो एउटा 4-5 जनाको एउटा संयुक्त एउटा म्यानेजमेन्ट टिमले चाहिँ सञ्चालन गर्ने र कुन चाहिँ सेयरमा स्टकमा खरिद गर्दाखेरि नाफा हुन्छ, कुनमा लस हुन्छ, कुनमा चाहिँ अहिलेको बजारमा चाहिँ किन्दाखेरि चाहिँ राम्रो फाइदा प्रतिफलहरू दिन सक्छ भन्ने कुराहरू सबै एनालाइसिस गर्ने एउटा कोर टिमबाट सञ्चालित एउटा म्युचुअल फन्डहरू हो। र म्युचुअल फन्ड किनिसके पछाडि दुविधामा हुनुपर्छ, म डुब्छु कि, म घाटामा पर्छु कि, मेरो चाहिँ पैसाहरू गुम्छ कि, मैले गरेको लगानी फिर्ता नहुने पो हो कि भन्ने डर पनि हुँदैन। किनकि एउटा 5-7 जनाको एउटा कोर टिम, एउटा राम्रो व्यवस्थापनले उनीहरूलाई लिड गरेको हुन्छ। र पहिलोचोटि तपाईँ आइपिओ किन्दै हुनुहुन्छ, आइपिओहरू किन्दा पनि परिराखेको छैन भने तपाईँले म्युचुअल फन्डहरू सुरक्षित गर्न सक्नुहुनेछ, जसले तपाईँको डिम्याट खातालाई पनि अब अलिकति राम्रो हुन्छ। किनकि अब तपाईँको शून्यमा डिम्याट खाता भइरहँदाखेरि नियामक निकाय नेपाल धितोपत्र बोर्डले तपाईँको डिम्याट खातालाई एक वर्ष पछाडि अथवा 2 वर्ष पछाडि अथवा त्यो हटाइदिने अथवा यो चाहिँ अब सेयरहरू कुनै पनि सेयरहरू छैन भनेर हटाउने भन्ने कुराहरू पनि हल्लाको रूपमा आएको छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले म्युचुअल फन्ड किनेर त्यो डिम्याट खातालाई सुरक्षित गर्न सक्नुहुनेछ। त्यस्तै एउटा म्युचुअल फन्ड आएको छ। ग्लोबल आइएमई क्यापिटलले 1 अर्ब 20 करोड रुपियाँ बराबरको म्युचुअल फन्ड योजना बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। क्यापिटलले यो बन्दमुखी योजना म्युचुअल फन्ड जारी गरेको छ, गर्दैछ। ग्लोबल आइएमई समुन्नत योजना 2 नाम दिएको छ। यसको 12 करोड इकाइ बिक्री गर्नका लागि अनुमति पाएको हो। रु प्रति किता रु 10 को दरले यो योजना बिक्री हुनेछ। यसको कोष व्यवस्थापकमा ग्लोबल आइएमई क्यापिटल आफै रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धन्यवाद।